नेपाली राजनीतिमा उठ्दै आएको राष्ट्रियताको सवालमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिबेला परीक्षाको घेरामा छन्। साङ्घाई सहयोग शिखर सम्मेलनमा भाग लिन चीन जाने तयारीमा रहेका प्रधानमन्त्री राष्ट्रियताको मुद्दामा कसरी प्रस्तुत हुन्छन् भन्ने कोणबाट बहस भइरहेको छ। पछिल्लो पटक भारत र चीनबीच भएको लिपुलेक क्षेत्रलाई द्विदेशीय व्यापारिक मार्ग बनाउने सहमतिको विषयलाई प्रधानमन्त्री ओलीले समकक्षीसँग उठाउँछन् कि उठाउँदैनन् भन्ने कुरा महत्त्वपूर्ण भएको विज्ञहरू बताउँछन्। भदौ 14 गतेदेखि 18 गतेसम्म चीन भ्रमण गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र उपराष्ट्रपति झेङ लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै सोही कार्यक्रममा जाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत नेपालका प्रधानमन्त्रीको साइडलाइन भेट हुने कार्यक्रम छ। सो भेटमा ओलीले मोदीलाई नेपालको सहभागिता बिना नेपाली भूमि उपभोग गर्ने विषयमा छिमेकी मुलुक चीन र भारतको सहमतिको सवालमा बलियो ढङ्गबाट कुरा उठाउने अपेक्षा गरिएको छ। छिमेकी दुई देशको सम्बन्ध र राष्ट्रियताको मुद्दालाई बलियो बनाउन प्रधानमन्त्री आफैले कूटनीतिक संवाद थाल्नुपर्ने भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायले बताएका छन्। भारत र चीनबीच भएको लिपुलेक क्षेत्रमा व्यापारिक मार्ग प्रयोग गर्ने विषय राष्ट्रियतासँग जोडिएको भन्दै हाम्रा प्रधानमन्त्रीले यस विषयमा कूटनीतिक तवरबाटै समस्या समाधान गर्न आवश्यक संवाद गर्नुपर्ने बताएका छन्। त्यस्तो संवादका लागि प्रधानमन्त्रीको चीन भ्रमण उपयुक्त हुने पनि उनको भनाइ छ। चीन भ्रमणको समयमा प्रधानमन्त्री ओलीले यस विषयलाई कतिको प्राथमिकता दिन्छन् भन्ने विषय यतिबेला नेपाली राजनीतिमा ठूलो बहस भएको छ। करिब 7 वर्षअघि भारतले गरेको नाकाबन्दीको समयमा अहिलेका ओलीले लिएको अडान र कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समेटेर जारी गरेको राजनीतिक प्रशासनिक चुचे नक्सामा उनको योगदान रहेको थियो। तर भारत चीनले त्यही चुच्चे नक्सामा समेटिएको भूमि प्रयोग गरेर व्यापार आदान प्रदानको ट्रान्जिट बनाउने प्रयास गर्नुले नेपालको राष्ट्रियतामाथि प्रश्न उठेको छ। शुक्रबार प्रतिनिधि सभालाई सम्बोधन तयारी गरेका प्रधानमन्त्री ओलीबाट राष्ट्रियताको सन्दर्भमा नेपालको धारणा र प्रधानमन्त्रीको योजना समेटिने आम अपेक्षा छ। प्रधानमन्त्रीले एनसीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्ने र केही देशका नेताहरूसँग भेटवार्ता समेत गर्ने तयारी रहेको परराष्ट्र मन्त्रालयको दावी छ। शनिबार चीन भ्रमणमा निस्कन लागेका प्रधानमन्त्री ओलीले भ्रमणबारे सदनमा जानकारी गराउन लागेका हुन्। गत 4 भदौमा संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिए पनि उनी सदन छलेर पार्टीको कार्यक्रममा गएका थिए। संसदले बारम्बार प्रधानमन्त्री र मन्त्रीहरूको खोजी गरिरहे पनि उनी संसदमा न्यून देखिँदै आएका छन्। यद्यपि शुक्रबार भने प्रधानमन्त्री ओलीले संसद र बाहिर उठेका सबै विषयमा जवाफ दिँदै आगामी विदेश भ्रमण र सीमा समस्याका विषयमा धारणा राख्ने कार्यक्रम तय भएको संघीय संसद सचिवालयले जनाएको छ।